सम्पूर्णलाई नमस्कार। र आज हाम्रो राङबाङ गोपालधारा ग्राम पञ्चायत अन्तर्गत कोतवाली यो वार्डमा यहाँनिर आज एउटा शिलान्यास कार्यक्रम हुन गइरहेको छ। र यसरी नै शिलान्यास कार्यक्रममा हाम्रो सुकिया माने भन्ज्याङ समष्टिका सभासद उदय देवानज्यू यहाँनिर उपस्थित भइसक्नु भएको छन् भने यहाँनिर हाम्रो सुकिया माने भन्ज्याङ समष्टिका कार्यकारिणी सदस्य हाम्रो पेम्बा दाजु पनि यहाँनिर हाजिर भइसक्नु भएको छ भने यसरी नै डिपार्टमेन्टबाट हाम्रो किशोर दाजु यहाँनिर उपस्थित भइसक्नु भएको छ। र यसरी नै हाम्रो कन्ट्र्याक्टर पक्षबाट यहाँनिर केशर दाजु यसरी उपस्थित भइसक्नु भएको छ भने विगत धेरै सालदेखिको यहाँनिर कोतवाली यो खोलाको एउटा ठुलो समस्या थियो कि यहाँनिर एउटा पुल बनिनुपर्छ, यहाँ क्रस ड्रेन हुनुपर्छ भनेर।
सबै गयो अब। अब हेर न तिमीहरू।
यो क्रस ड्रेन हुनु अत्यन्तै जरुरी थियो, किनभने यो कोतवाली खोलाको क्रस ड्रेन नभएकोले गर्दाखेरि चाहिँ यहाँनिर धेरै असुविधाहरू थियो। त्यसले गर्दाखेरि आज शिलान्यास कार्यक्रममा हाम्रो सभासदज्यू यहाँ आउनुभएको छ र उहाँलाई हामीले खदा लाएर हामी पहिला स्वागत गर्छौँ। र यसरी नै डिपार्टमेन्टका दाजु हाम्रो किशोर दाजुलाई पनि हामी स्वागत जनाउँछौँ र विशेष गरेर कन्ट्र्याक्टर पक्षलाई पनि हामी यहाँनिर खदा लाएर केशव दाजुलाई स्वागत जनाउँदछौँ। यसरी नै बुजुर्ग हामीले काम गर्दाखेरि बुजुर्ग आमाहरूलाई याद गरेको हुनुपर्छ र यता भाउजूलाई पनि खदा लाएर स्वागत।
हाम्रो पेम्बा शेर्पाज्यू जो चाहिँ अर्गनाइजिङ सेक्रेटरी सुकिया माने भन्ज्याङ समष्टि, त्यसरी नै हाम्रो विभागबाट आउनुभएका किशोरजी अनि कन्ट्र्याक्टर श्री केशरजी, साथै आज यो काममा जति पनि यो कोतवालीबाट उपस्थित हुनुभएका सम्पूर्णलाई म न्यानो अभिवादन चढाउँदछु र सर्वप्रथम त म तपाईँहरूलाई बधाई दिन्छु। धेरै वर्षपछि यो एउटा एकदमै अप्ठ्यारो थियो यहाँ एउटा कलभर्ट बनाउनु पर्ने। त्यसको लागि आजभन्दा धेरै अगाडि हामी यो बाटो हिँड्दाखेरि पनि यो कलभर्टले धेरै दुःख दिएको थियो गाडीहरू हिँड्नुलाई। र यो कलभर्टको लागि हामीले हाम्रो जिटिएमा हाम्रा प्रमुख कार्यपाललाई यो विषयहरू राख्दाखेरि उहाँले यो कलभर्टको एउटा लान निकालेर उहाँले भन्नुभयो यो झट्टै गर्नुपर्छ बर्खा लाग्नुभन्दा अगाडि भन्ने प्रकारले उहाँले यो एउटा कलभर्ट आज तपाईँहरूको अघि सुरु भएको छ। त्यसको लागि हामी एकदमै हाम्रो अध्यक्ष महोदय, हाम्रो प्रमुख कार्यपाललाई धन्यवाद दिन्छौँ। र कोतवाली अभेद जग्गा हो, अब यो बाटोबाट हामी आएर कोतवाली पुग्छौँ, तर कोतवालीबाट फेरि टिफिन डाँडाबाट झरेको बाटो छ माथि, त्यो बाटो एकदमै राम्रो भएर गएको थियो। आजको भन्दा 4-5 वर्ष अगाडि त्यो बाटो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट बनिएर गएको थियो र त्यो बाटोको अहिले रिपेयरको एकदमै जरुरी छ। र यो सबै कुरोहरू लिएर हाम्रो प्रमुख कार्यपाल अनित थापाज्यू एकदमै चिन्तित हुनुहुन्छ र उहाँले यो क्षेत्रलाई राम्रो बनाउनुको लागि योपालि धेरै स्किमहरू पास भएर गएको छ। सँगसँगै यो बाटोको पनि तपाईँहरूको अघि रिपेयर पास भएर गएको छ। र आजभन्दा धेरै अगाडिदेखि तल जहाँ बाटो टुङ्गियो एमआई स्कुल, त्यहाँबाट अलिकति माथिदेखि यो बाटो यहाँ लिएर यहाँ हाम्रो उमा निकाल्नु धुरामा निकाल्नुको लागि चाहिँ धेरै कोसिस गरिएको थियो र त्यसको इस्टिमेटहरू पनि तयार भएर बसेको छ। र यो बाटो चाहिँ माथि जङबिर धुरा निकाल्यौँ भने कोतवालीमा बाटोको दुःख हुँदैन। तर जो बाटो बनियो आजभन्दा अगाडि कोतवालीको एकदमै राम्रो बाटो बनिएको थियो। हामीले धेरै कोसिस गरेको थियौँ एमआई स्कुलसम्म चाहिँ बाटो ल्याउनुको लागि र त्यो बाटो बनियो, बनिएर एकदमै कन्ट्र्याक्टरले पनि राम्रो बाटो बनाइदिएको थियो र 4-5 वर्ष भयो त्यो बाटो बनिएको। अब त्यसको एउटा रिपेयरको, त्यसको मर्मतीको पनि इस्टिमेटहरू तयार भएर गएको छ र यो टेन्डर छ, यो 13 तारिक टेन्डर भइसकेपछि त्यो कामहरू पनि हुनेछ। र यस्तो कुना काप्चा छ, यस्तो अभेद जग्गाहरू छ धेरै, सुकिया समष्टि ठुलो हो, 36वटा बुथ लिएर, र यस्तो जग्गामा पनि आज जिटिएले एउटा यो काम गर्दैछ। त्यसको लागि हामी सम्पूर्ण जिटिएलाई पनि धन्यवाद दिन्छौँ। र आउने दिनमा यो राम्रो भएर गएपछि यो बाटोहरूको लागि हामी कोसिस गरेको छौँ। रिपेयर त हुन्छ, तपाईँहरूको रिपेयरको लागि राम्रो इस्टिमेट पो बन्दैछ, झन्डै करोड रुपियाँको इस्टिमेट तयार भएर गएको छ यो बाटोलाई हामी सोलिङ फोलिङ गरेर तल लैजानुको लागि। र आउने दिनमा पनि अझै यो बाटोहरू राम्रो होस् अनि यो क्षेत्रलाई राम्रो बनाउनुको निम्ति जति पनि योपालि 4 तारिकको ठुल्ठुलो भल पहिरोहरू आयो, यो भल पहिरोहरू आएपछि हामीले जेसिबीहरू दिएर यो बाटोहरू हामीले सफा गऱ्यौँ। यहाँ नुपो भाइको नेतृत्वमा यहाँ जेसिबी लगाएर बाटोघाटोहरू खोल्ने कामहरू हामीले गऱ्यौँ। र आउने दिनमा पनि अब यो बाटो यो सँगसँगै कोतवालीको जति पनि समस्याहरू छ त्यो समाधानको लागि हामी अगाडि बढेर गएको हुन्छौँ। र आजको यो कार्यक्रम एकदम सरकारी कार्यक्रम हो, यसमा हामी कुनै पनि राजनैतिक कुरोहरू राख्दैनौँ।
किनभने यो सरकारी कार्यक्रम हो, यो एउटा नियमले काम गर्नुपर्छ। र यो जुन चाहिँ एउटा कन्स्ट्रक्सन कलभर्ट कोतवाली राङबाङ भनेर गोपालधारा जिपी भएर जुन चाहिँ एउटा कलभर्ट बनिन्छ, यो चाहिँ एकदमै यहाँ सरदार बाबु हुनुहुन्छ, उहाँलाई म निवेदन गर्छु छिटो अनि राम्रोसँगले यो बर्खा लाग्नुभन्दा अगाडि तपाईँले बनाइदिने एकदमै निवेदन छ। र जति पनि यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो बाटो राम्रो भयो भएन हेरिदिने, अनि विशेष गरेर यो तपाईँहरूको एरियाको काम भएको हुनाले चाहिँ उहाँलाई सरदारलाई सहयोग पुऱ्याइदिने चाहिँ म एकदमै निवेदन गर्छु। बाटोघाटो अप्ठ्यारो छ, उहाँले पनि तपाईँहरूको जति पनि समस्या सुन्नुहुन्छ र त्यही प्रकारले मिलाएर काम गर्ने तपाईँहरू हुनुहुन्छ र आफ्नो कल्पट बलियो बनियोस् भन्ने चाहिँ म एकदमै तपाईँहरूप्रति निवेदन पनि राख्छु, चाहना पनि छ। र आज यो कार्यक्रममा तपाईँहरू उपस्थित भइदिनु भयो, यसको निम्ति म धन्यवाद दिँदै मेरो यो छोटो वक्तव्यलाई म यहीँ समाप्त गर्दछु। धन्यवाद।